दर्शक साथीहरू नमस्कार। घमौराले सताएर हैरान हुनुहुन्छ? त्यसो भए गर्मीमा घमौरा हटाउने सजिलो घरेलु उपाय लिएर आज म उपस्थित भएको छु। सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हेर्नै पर्ने कुरा युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि अगाडि रातो रङले लेखिएको सब्सक्राइबलाई क्लिक गर्नुहोला। सब्सक्राइब गर्नुभयो नि हैन? जो जो साथीहरूले सब्सक्राइब गरिसक्नु भएको छ, सब्सक्राइब गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्मी मौसममा घमौराले सताउने गर्दछ। धेरै गर्मी सहन नसक्ने व्यक्तिहरूको शरीरमा घमौरा निस्कने गर्दछ। ढाड हुँदै आउने घमौरा शरीरभरि नै आउँछ। यसरी गर्मीका समयमा आएको घमौरा औषधी गर्दा पनि निको नभएर मानिसहरू चिन्तित भइरहेका हुन्छन्। तर त्यसरी आत्तिनु चाहिँ पर्दैन। घरमै बसेर पनि घमौरा आउन सजिलै बन्द गर्न सकिने उपायहरू प्रशस्तै रहेका छन्, जुन आज म यहाँलाई जानकारी गराउन खोजिरहेको छु। चकचक धेरै गर्ने बच्चाहरूमा यस्तो घमौरा हुन्छ। एउटा रोचक प्रसङ्ग के छ भने आमालाई जाडो लाग्छ भने बच्चालाई पनि धेरै लुगा लगाइदिएका हुन्छन्, जबकि बच्चा गर्मीले लपक्कै भिजिसकेको हुन्छ। बच्चालाई चिसो लाग्छ भनेर लुगा धेरै लगाइदिन्छौँ। अर्को, आमालाई एकदम गर्मी लाग्छ भने बच्चालाई लगाइदिने लुगा पनि पातलो हुन्छ। गर्मीमा धेरै लुगा लगाइदियो भने प्वाल त्यति धेरै विकास हुन पाएको हुँदैन। त्यही भएर धेरै बच्चाहरूलाई घमौरा आउने गर्दछ। कसरी घमौरा हटाउन सकिन्छ, यहाँलाई म केही उपायहरू बताउन गइरहेको छु। पहिलो उपाय रहेको छ निमको पात। तपाईँलाई घमौरा निस्किएको छ भने निमको पात पानीमा उमालेर घमौरा आएको ठाउँमा लगाउनुहोस्। दोस्रो उपाय हो नरिवलको तेल। एउटा कपुरलाई एक चम्चा नरिवलको तेलमा मिसाएर घमौरा आएको ठाउँमा लगाउनुहोस्। यसो गर्दा घमौरा निको हुन्छ। तेस्रो उपाय हो चन्दन। एक चम्चा गुलाब जलमा आधा चम्चा चन्दन पाउडर मिसाउने र घमौरा आएको ठाउँमा लगाउने गर्दा पनि घमौरा निकै नै कम हुन्छ। यसैगरी चौथो उपाय रहेको छ तुलसी। तुलसी प्राय गरी हामी सबैको घरमा हुन्छ। तुलसीको डाँठलाई चन्दन जस्तै घोट्ने र त्यसको लेप बनाएर घमौरा भएको ठाउँमा लगाउने गरियो भने घमौरा निकै छिटो जाति हुन्छ। अर्को उपाय हो काँक्रा। काँक्रालाई काटेर एक गिलास पानीमा राख्ने र त्यसमा कागती हालेर घमौरा आएको ठाउँमा लगाउने। यसो गर्दा पनि घमौराबाट राहत मिल्छ। अर्को उपाय हो बरफ। यदि तपाईँलाई घमौरा आएको छ भने घमौरा आएको ठाउँमा प्लास्टिकको झोलामा बरफ राखेर 10 मिनट घमौरा आएको ठाउँमा सेक्ने। यसो गर्दा घमौरा निको हुन्छ। दर्शक साथीहरू, आज हामी घमौरालाई कसरी निको पार्ने भन्ने विषयमा चर्चा गर्दैछौँ। कस्तो लाग्दैछ यहाँलाई जानकारी? कृपया कमेन्ट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी तपाईँको कमेन्टको सदैव प्रतीक्षामा रहन्छौँ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। म यहाँलाई धेरै अनुरोध गर्दछु। यसै गरी अर्को उपाय रहेको छ सर्स्यौँको तेल। पानीमा सर्स्यौँको तेल मिसाएर बिहान र साँझ घमौरा आएको ठाउँमा मालिस गर्दा 3 दिनमा घमौरा ठिक हुँदै जान्छ। दर्शक साथीहरू, यहाँलाई मैले आज विभिन्न उपायहरूको बारेमा जानकारी गराएँ। यिनै उपायहरूको बारेमा जानकारी गराउँदै म हरिकृष्ण भण्डारी आजलाई बिदा माग्छु। तपाईँको बाँकी पल एकदमै सुखमय बितोस्। नमस्कार।